सवाल।
देशका मुख्य राजनीतिक शक्तिहरू गणतन्त्रमा जान तयार भइरहेका बेला राजतन्त्रको भविष्य के होला? जवाफका लागि आज हामीसँग हुनुहुन्छ कमल थापा। नमस्कार, म नारायण श्रेष्ठ। नेपाली राजनीतिमा एकातिर देश गणतन्त्रमय भइसकेको चर्चा चलिरहेको छ भने अर्कातिर आन्दोलनकारी दलहरूकै बीचबाट राजा र राजावादीहरूको आवश्यकताबारे कुरा उठ्न थालेको छ। कार्यक्रमका अघिल्ला अङ्कहरूमा हामीले लोकतान्त्रिक गणतन्त्र भनेर हिँडिरहेका प्रमुख दलका नेताहरू प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माओवादी अध्यक्ष प्रचण्ड र एमाले महासचिव माधव कुमार नेपालसँग कुराकानी गरेका थियौँ। अब राजतन्त्रको भविष्य चाहिँ के होला त? आज हामी कट्टर राजावादीका रूपमा चिनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता कमल थापासँग कुराकानी गर्दैछौँ। थापाजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा पनि यहाँ हुनुहुन्छ। सुशीलजी, स्वागत छ।
धन्यवाद नारायणजी।
र कमल थापालाई प्रश्न गर्न यहाँ लगभग 70 जनाको सङ्ख्यामा सर्वसाधारण पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। सक्रिय राजतन्त्रका बेला गृहमन्त्री रहनुभएका कमल थापालाई सुरुमै नुवाकोटका विद्यार्थीको यो प्रश्न।
म उषा किरण तिमसेना, घर नुवाकोट गोर्स्याङ 7 कालीमाटी। कमल थापालाई मेरो प्रश्न के छ भने 62-63 सालको जनआन्दोलनमा जुन ढङ्गको क्रूर दमन भयो त्यस विरुद्ध चाहिँ उहाँले अपराध गरेको ठहर रायमाझी आयोगले पनि गरेको छ र जनआन्दोलनद्वारा स्थापित सरकारले तपाईँलाई कारबाही नगरे पनि तपाईँलाई कहिलेकाहीँ अपराध महसुस हुँदैन। ती 26 जनाले आफ्नो अमूल्य जीवन गुमाए, करिब 6000 मान्छेहरू घाइते भए अनि थुप्रै घाइते अपाङ्गहरू अहिले पनि अस्पतालको शय्यामा र आफ्नो जनजीवन एकदमै कठिनपूर्वक गुजारिरहेका छन्। तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
तपाईँले अत्यन्तै मार्मिक प्रश्न गर्नुभयो। सुरुमै जनआन्दोलनको क्रममा जे जति जनधनको क्षति भयो त्यो अत्यन्तै दुर्भाग्यपूर्ण हो र खास गरी जसले आफ्नो आत्मीय परिवारजनलाई गुमाउनु भएको छ त्यो क्षतिलाई मैले जतिसुकै शब्द यहाँ खर्च गरे पनि त्यो परिपूर्ति हुन सक्दैन।
थापाजी, तपाईँ यति भावुक भएर जवाफ दिइरहनु भएको छ, तपाईँलाई ग्लानी अनुभव हुन्छ त्यो घटना सम्झेर?
मैले अथवा त्यस बेलाको सरकारले दमन गर्ने कुनै नीति लिएको थिएन। कर्फ्यू लागेपछि उल्लङ्घन गरे जसले गर्छ त्यसमाथि सुरक्षाकर्मीहरूले गोली समेत चलाउन सक्ने उनीहरूलाई कानुनले नै दिएको अधिकार हो। तर त्यो बेलाको सरकारले हामीले सुरक्षाकर्मीलाई भनेका थियौँ कि कर्फ्यू उल्लङ्घन भयो भने पनि तपाईँहरूले गोली चलाउन पाउनुहुन्न। जुन काम हामीले त्यो बेलामा गऱ्यौँ त्यो बेलाको संविधान कानुन बमोजिम परिस्थितिलाई नियन्त्रणभन्दा बाहिर जान नदिनुको निमित्त कानुन बमोजिम प्राप्त अधिकारको प्रयोग मात्र भएको। त्यस बेलाको राजाको गृहमन्त्री भएको नाताले म तपाईँहरूलाई आधिकारिकताका साथ भन्न सक्दछु कि राजाले पनि के कुरा त्यो बेलामा भनेको हो भने म राजनीतिक निकास खोज्दैछु, त्यो बेलाको सम्मको लागि होल्ड गरेर राख्नु पर्यो र त्यो होल्ड गर्ने मात्र हामीले काम गरेका हौँ, दमन गर्ने कुनै नीति नै थिएन सरकारको। जहाँसम्म रायमाझी आयोगको प्रतिवेदनको कुरा छ, हेर्नुहोस्, रायमाझी आयोगको प्रतिवेदन एउटा राजनीतिक प्रोपोगन्डाको पुलिन्दा मात्र हो। तर अहिले पनि म के कुरा भन्दछु भने यदि निष्पक्ष रूपमा छानबिन गरेर मबाट त्यो बेलामा कुनै किसिमका ज्यादती भएका छन्, संविधान र कानुन बमोजिम मैले गलत काम गरेको छु भने म जतिसुकै कठोर दण्ड चाहिँ सहनको निमित्त पनि कानुन बमोजिम हुनु पर्यो।
तपाईँहरू यो वर्षौँदेखि राजासँग काम गरेका मान्छेहरूले चाहिँ जुनसुकै अपराध गरे पनि जुनसुकै काम कानुनको दुहाई दिने अनि त्यसपछि गोहीको आँसु चुहाउने, त्यसमा तपाईँहरू खप्पिस हुनुहुन्छ है।
राजाले बोलाएर शान्ति देशमा चाहिँ स्थापना हुन सकेन, पार्टीहरूलाई बारम्बार मौका दिँदाखेरि पनि त्यो काम हुन सकेन, प्रजातन्त्र पनि ठिक ठाउँमा छैन, चुनाव हुन सकिराखेका छैन। त्यसकारणले मैले यो कदम उठाएको छु, शान्ति स्थापना गरेर फेरि प्रजातन्त्र जनतालाई, जनताको नासो जनतालाई दिन चाहन्छु। त्यसकारण सहयोग गर भनेको हुनाले म सहयोग गर्न गएँ।
अब यो राजाको शासन ढल्ने बेलामा पनि 3 महिना अगाडि राजाको साथ दिन जानुभयो, पञ्चायत ढल्ने बेला पनि राजाकै साथ दिन जानुभयो। तपाईँ गयो कि ढल्ने पञ्चायत पनि ढल्ने, राजाको शासन पनि ढल्ने,
म जहाँ बसेँ जहाँ रहेँ मैले अन्तिम समयसम्म इमान्दारीपूर्वक काम गरेको छु। अहिले राजालाई सङ्कट परेको छ, सबैले लखेटिराखेका छन् भनेर छोडेर हिँड्ने मेरो प्रवृत्ति पहिले पनि थिएन, अहिले पनि छैन।
तर छोड्ने प्रवृत्ति छैन भन्नुभयो। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि सरकार ढल्ने बेलामा चाहिँ यो डुब्न लागेको जहाज भनेर तपाईँ मुसा भनेर हिँड्नु भयो होइन र? उहाँले पनि भन्नुभएको थियो।
लोकेन्द्रजीले छोड्नु भएको, हामीले छोडे होइन। पार्टीले निर्णय गरेर लोकेन्द्रजीलाई राजीनामा गर्न भनेर भनेपछि लोकेन्द्रजीले राजीनामा गर्न मान्नु भएन, हामीले उहाँलाई बाध्य भएर छोड्नु पर्यो।
राजाको शासनकालकै बेलामा गृहमन्त्रीको कुरा अघि उठाइरहनु भएको थियो, त्यही सन्दर्भमा तपाईँका लागि फेरि अर्का एकजना विद्यार्थीको यहाँ प्रश्न छ, बायाँपट्टिको पहिलो लहरमा।
मेरो नाम पशुपति मुक्तान, कक्षा 10, नमुना मच्छिन्दर सेकेन्डरी स्कुल, लगनखेल। तपाईँ राजाको सक्रिय शासनकालमा गृहमन्त्री हुनुहुन्थ्यो। त्यस बेला सेना परिचालन गरेर तिनीहरूलाई आदेश दिएर तपाईँले गोली चलाउनु भयो। त्यस्तो अवस्थामा यो 26 जना मात्र हाम्रो तथ्याङ्कमा सङ्कलन छ, तर इन्फर्मली धेरैले ज्यान गुमाएका छन्। त्यस्तो अवस्थामा तपाईँ एउटा गृहमन्त्रीको हैसियतले त्यसको जिम्मेवारी लिनुहुन्छ कि हुन्न?
होइन, म बिल्कुल जिम्मेवार छु। कानुन र संविधानभन्दा बाहिर गएर कुनै काम गरेका छौँ भने त्यसको हामी के अरे जुनसुकै सजाय भोग्नको लागि पनि तयार छौँ। त्यसको नैतिक जिम्मेवारी म लिन्छु।
अब फेरि यहाँका लागि अर्को एउटा प्रश्न छ, यो प्रश्न पत्रकारको प्रश्न हो।
म उमाकान्त भुर्तेल, पत्रकार। राजाको प्रत्यक्ष शासनकालमा नेपाली प्रेसले असाध्यै कष्टकर दिनहरू भोग्न बाध्य हुनु पर्यो। सैनिकहरू स्टुडियोमा र छापाखानामा सेनाकै वर्दीमा पसे। एफएम रेडियोहरूलाई समाचार प्रसारण गर्न बन्देज लगाइयो, टेलिफोन काटियो, सूचना र समाचारमाथि कडा सेन्सरसिप लागू गरियो। कतिपय स्वतन्त्र श्रमजीवी पत्रकारहरूलाई गिरफ्तार गरियो र यातना समेत दिइयो। समग्रमा स्वतन्त्र प्रेसको घाँटी निमोठेर देशलाई 18औं शताब्दीको मध्ययुगमा फर्काउन चेष्टा गर्ने प्रमुख पात्र तपाईँ पनि हो। नेपाली प्रेसलाई तपाईँ के जवाफ दिनुहुन्छ?
प्रेस संस्थाहरूमा जुन किसिमको हस्तक्षेपहरू भयो त्यो बेलामा म सरकारमा थिइनँ। आपतकालीन स्थितिको घोषणा भएको बेलामा सुरुमा केही ज्यादतीहरू भएका कुरालाई सबैले हामीले देखेका छौँ। तर पछि जब इमर्जेन्सी हटिसकेपछि कुनै पनि समाचार माध्यमले स्वतन्त्र र उन्मुक्त रूपमा चाहिँ आफ्नो लेख्ने कुरा चाहिँ उनीहरूले पाएका हुन्।
तर तपाईँहरू समाचार डेस्कमा सेना राखेपछि उन्मुक्त रूपले समाचार छाप्न रोकेको थिएन भन्न त मिलेन नि।
मलाई लाग्छ त्यो के भनेदेखि आपतकालीन स्थिति अथवा इमर्जेन्सी लागेको सुरुको केही हप्ताको घटना चाहिँ त्यो हो।
तर तपाईँ मोबाइल फोन बन्द गराउनु भएको थियो, ल्यान्डलाइन टेलिफोन समेत बन्द गराउनु भएको थियो त्यो स्थितिमा भने।
त्यसपछि मोबाइल एउटा सुरक्षाको दृष्टिकोणबाट बन्द गर्नुपर्ने अवस्था आउँदो रहेछ। हेर्नुहोस्,
तर तपाईँले त्यतिखेर राजनीतिक दलहरूले गतिविधि गर्न खोज्दा, खास गरी राजनीतिक दलहरूको सभा समारोहलाई प्रतिबन्ध लगाउने उद्देश्यले निषेधित क्षेत्र बढाउँदै बढाउँदै रिङ रोड पुरैलाई निषेधित क्षेत्र घोषणा गर्नुभएको थियो, के त्यो खालको प्रतिबन्ध होइन र?
त्यो आवश्यक थियो। जहाँसम्म सात राजनैतिक दलहरूले शान्तिपूर्ण रूपमा गरेको आन्दोलन हो त्यसलाई सरकारले कहिले पनि रोक लगाएन। तर अन्तिम अवस्थाको जति बेला चाहिँ के भने यो चैत 24 गतेदेखि आन्दोलन सुरु भयो, त्यो आन्दोलन सात राजनैतिक पार्टीको आवरणमा भएको भए तापनि त्यो मूल रूपले त्यो बेलाको सरकारले आतंककारी घोषणा गरेको माओवादीको कार्यक्रम थियो। काठमाडौँमा आन्दोलनलाई चर्काउनको निमित्त थाङकोटमा पुलिस चेकपोस्टमाथि आक्रमण भएको थियो, ददीकोटमा आक्रमण भएको थियो, सर्लाहीमा चाहिँ ठुलो जनधनको क्षति भइराखेको थियो। स्वयं प्रचण्डले केही दिन अगाडि भन्नुभएको छ, आन्दोलनलाई चर्काउनको निमित्त, चुनावलाई विफल गराउनको निमित्त अहिलेका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले फोन गरेर उम्मेदवारहरूलाई मार्नको निमित्त चाहिँ उहाँले हामीलाई चाहिँ भन्नुभएको थियो भनेर स्वयं प्रचण्डले भन्नुभएको छ। प्रधानमन्त्रीले त्यसको खण्डन गर्नुभएको छैन। त्यो अवस्थामा गृहमन्त्रीको नाताले जनताको के अरे सुरक्षा गर्नु मेरो कर्तव्य होइन। खालि एउटै समस्या हामीलाई के परेको थियो भने माओवादी र सात राजनीतिक दल सँगसँगै मिसिएर आएपछि हामीलाई चाहिँ व्यवहार गर्न गाह्रो भयो। त्यही कारणले गर्दाखेरि पछि जनआन्दोलनको माध्यमबाट परिवर्तन आएको कारण पनि त्यही हो।
एउटा कुरा कमलजी, यो प्रेस स्वतन्त्रताको कुरा फेरि उकाउँदाखेरि त्यो प्रेसमाथि आक्रमण गर्दा तपाईँ त मन्त्री हुनुहुन्न थियो, तर प्रेसमाथि त्यत्रो चर्को दमन गर्ने सरकारमा चाहिँ अनि के मुखले तपाईँ त्यो सरकारमा सामेल हुन जानुभयो?
राजाले 100जना गुरिल्लाहरूबाट सुरु गरेको, खुकुरी र चाहिने भरुवा बन्दुकबाट सुरु गरेको माओवादीको जनयुद्ध दशौं हजारको सैनिकमा चाहिँ पुग्न थाल्यो। 14-15 हजार मान्छेहरू मारिन थाले। पार्टीहरूले त्यो सफल हुन सकिराखेका छैनन्। त्यस कारणले गर्दाखेरि म शान्ति ल्याइदिन्छु, म चुनाव गराइदिन्छु, मलाई साथ देऊ भनेर भनेपछि मैले राजाको त्यो कामलाई साथ दिन गएको हुँ। मैले कुनै निरङ्कुशतालाई साथ दिन गएको होइन। यही आह्वान गरेर राजाले प्रधानमन्त्री पद दिँदाखेरि शेरबहादुर जाँदाखेरि उहाँ निरङ्कुश नहुने, प्रतिगामी नहुने, माधव नेपालले प्रतिगमन सचिव भनेर चाहिँ एमाले सरकारमा जाँदाखेरि त्यही राजाको त्यही आह्वानलाई साथ दिन जाँदाखेरि चाहिँ प्रतिगामी नहुने। अहिले चाहिँ के भनेदेखि मैले चाहिँ गृहमन्त्रीको रूपमा राजालाई त्यो काममा साथ दिन जाँदाखेरि चाहिँ हामी प्रतिगामी हुने।
साझा सवालको आजको अङ्कमा हामी राजाको सक्रिय शासनकालका गृहमन्त्री कमल थापासँग कुराकानी गरिरहेका छौँ। उहाँले केही बेर अगाडि भन्नुभयो त्यतिखेरको प्रजातन्त्र जोगाउनका लागि उहाँ गृहमन्त्री हुनुभएको थियो। अब म यो हलमा रहनुभएका तपाईँहरूलाई सोध्न चाहन्छु कि उहाँले भनेअनुसारको त्यो प्रजातन्त्र त्यतिखेर जोगियो कि जोगिएन?
म चाहिँ सीता गौतम हो, पद्मकन्याको सोबिउ सदस्य।
हामीले जानेकै कुरा हो नि। त्यतिखेर हामी स्वतन्त्र रूपमा हिँड्न पनि पाएका थिएनौँ, पत्रिकाहरू पढ्न पाएका थिएनौँ, पढ्न पाए पनि पत्रकारहरूलाई नै निषेध गरिरहेको थियो भने त्यतिखेर कसरी लोकतन्त्र प्रजातन्त्र थियो भनेर भन्न सक्नुहुन्छ उहाँले?
कानुन बमोजिम गलत लेख्यो भनेर चाहिँ कसैमाथि कारवाही भएको छैन, कुनै पत्रकारलाई थुनामा लेखेको कारणले छैन। बरु तपाईँको के भनेदेखि प्रजातान्त्रिक सरकारको पालामा कान्तिपुर दैनिकले बाबुराम भट्टराईको लेख छापेको बेलामा त्यो बेलाको सम्पूर्ण कान्तिपुर प्रकाशनको प्रधान सम्पादक प्रकाशकहरूलाई चाहिँ त्यो अहिलेको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकै पालामा चाहिँ थुनामा राखेको होइन र?
मेरो नाम अग्नि भण्डारी, विद्यार्थी, घर चाहिँ कैलाली जिल्ला। तपाईँ गृहमन्त्री हुँदा रु 50,000को दैनिक खर्च 81 बढाएर रु 5 लाख पुर्याउनु भयो। यसबाट गृह प्रशासनले, त्यस बेलाको गृह प्रशासनले कस्तो परिवर्तन महसुस गर्यो, साथै जनताले यसबाट के परिवर्तन महसुस गरे?
सबभन्दा पहिलो कुरा 2048 सालमा यो नयाँ परिवर्तन आइसकेपछि, बहुदल आइसकेपछि 2048 सालमा शेरबहादुर गृहमन्त्री हुनुहुन्थ्यो, अहिले कृष्णप्रसाद सिटौला गृहमन्त्री हुनुहुन्छ। शेरबहादुरदेखि कृष्णप्रसाद सिटौलासम्मका गृहमन्त्रीहरूले जुन प्रक्रियाबाट, जुन विधिबाट, जुन तरिकाबाट खर्च गर्नुभएको छ त्यो रकम, त्यो शीर्षक अन्तर्गतको रकम, त्यसमा मैले गरेको तरिका, विधि र प्रक्रिया फरक छ भने म कठोर से कठोर सजाय भोग्नको लागि पनि तयार छु।
तपाईँहरूले निर्णय गरेर 50,000सम्म खर्च गर्न पाउने दैनिक त्यो निर्णयलाई उल्टाएर तपाईँले मन्त्रीस्तरीय निर्णय गरेर 5 लाखसम्म खर्च गर्नुभएको त हो नि त
होइन, सुन्नु त, मन्त्रीले त 5 लाख मात्र होइन, मन्त्रीको अधिकार क्षेत्रभित्र त अरब रुपियाँ हुन्छ।
दैनिक।
अर्थमन्त्रीले अर्थमन्त्रीको अधिकार क्षेत्रमा अरब रुपियाँ हुन्छ। कति रुपियाँ तपाईँ मन्त्रीलाई अधिकार दिएको छ भन्ने कुरासँग भ्रष्टाचार हुन्छ र त्यो तपाईँले अनियमित ढङ्गबाट खर्च गर्नुभएको पनि भएन, त्यो पो महत्त्वपूर्ण कुरा हो त। मैले अनियमित ढङ्गबाट खर्च गरेको छु, मैले व्यक्तिगत प्रयोजनको निमित्त खर्च गरेको, तपाईँको यसै आरोपमै के रायमाझी आएको विचित्रको एउटा चाहिँ आरोप लगाएको छ हामीलाई। एकातिर के भनेको छ भनेदेखि चाहिँ नि जनधनको दुरुपयोग गरेर जनआन्दोलन दबाउने काममा गर्यो। ल एकछिनलाई रायमाझी आएकै कुरा मान्यो भने त मैले भ्रष्टाचार त गरेर रहन्छ नि त, आन्दोलन दबाउनको लागि पो खर्च गरेर रहेछ त, भ्रष्टाचार गरे त होइन। तपाईँ अघि भनिरहनु भएको छ देश गणतन्त्र र राजतन्त्रमा अहिले विभाजित भएको छ। राजतन्त्रका पक्षधरहरूलाई अहिले बोल्ने अधिकार छ, राजतन्त्रका पक्षधरहरूलाई चाहिँ नि कार्यक्रम गर्ने अधिकार छ, राजतन्त्रका पक्षधरहरूलाई पार्टी खोल्न पनि प्रतिबन्ध छ, संसदबाट निकालिएको छ। तपाईँको बिहान तपाईँको रेडियो खोलेदेखि बेलुका निभाउने बेलासम्म चाहिँ रेडियो नेपालले एकोहोरो तपाईँको गणतन्त्रको कुरा गर्छ। छान्ने त जनता हुन् नि, जनतालाई छान्न दिनुहोस् न।
म बालमुकुन्द आचार्य। तपाईँ कुन हिसाबले मन्त्री खान जानुभयो, यो कुरा चाहिँ उत्तर दिनुहोस्। व्यक्तिगत हिसाबले मन्त्री खान जान मिल्छ र?
जहाँसम्म म चाहिँ सरकारमा चाहिँ अब व्यक्तिगत रूपमा गएको भन्ने कुरा छ, अब त्यो बेलाको व्यवस्थै त्यस्तो थियो, अवस्थै त्यस्तै थियो, त्यस कारणले गर्दाखेरि गएको। अहिले पनि कैयौँ मान्छे व्यक्तिगत रूपमा मन्त्री भइराखेकै छन्।
एउटा कुरा के अनौठो लाग्छ भने नि, नेपालमा राजतन्त्र छ तर 50 वर्षको जुन इतिहासलाई हेर्ने हो भने लगभग।
104 वर्षको राणा शासन मात्र होइन, त्योभन्दा अगाडि पनि को 175 वर्षको कुल अवधिमा राजाको प्रत्यक्ष शासन कहिले पनि रहेन।
अब कमलजी, तपाईँले अलिकति कुरा मोड्नु भएको जस्तो लाग्यो। नारायणजीले के भन्नुभयो भनेदेखि गएको 50-60 वर्षको उदाहरण दिनुभएको थियो। गएको 50 वर्षमा नेपाल कहाँ छ, कोरिया कहाँ पुग्यो। गएको 50 वर्षको इतिहास हेर्ने हो भनेदेखि 12-13 वर्ष बाहेक सबै राजाको सक्रिय शासन थियो,
यो 56 वर्षको बिचमा पनि मैले निवेदन गर्न खोजेको के भने करिब करिब आधा समय राजाबाट भएको थियो भने करिब करिब आधा समय अरू जनप्रतिनिधिहरूबाट, राजनैतिक दलहरूबाट भएको छ। राज संस्था र विकास वा प्रजातन्त्रको सिधा सम्बन्ध होइन। संसारमा सबभन्दा विकसित 20वटा राष्ट्रहरूमध्ये 13वटामा राजतन्त्र छ।
सबैमा निरङ्कुश शासनै छ।
निरङ्कुशमा भएको त काहीँ पनि छैन तपाईँको। म त अर्को भन्दैछु, संसारका सबैभन्दा गरिब 10वटा राष्ट्रहरूमध्ये 10वटा गणतन्त्रै छ। त्यसैले यहाँ गणतन्त्र र राजतन्त्रसँग विकासको सम्बन्ध होइन, नीति र निर्माणसँग सम्बन्धित कुरा हो, योजना र कार्यक्रमसँग सम्बन्धित कुरा हो। त्यो क्रममा राजाबाट मात्रै सबै खराब काम भएका छन् अनि बाँकी अरू अवसर पाएको बेलामा चाहिँ केही पनि भएको छ। अहिले यो बिचमा चाहिँ के भइराखेको छ त?
धन्यवाद कमल थापाजी। साझा सवालमा आज हामी राजाका कट्टर समर्थक कमल थापासँग अन्तर्क्रिया गरिरहेका छौँ। सर्टवेभका श्रोताहरूका लागि यो कार्यक्रम यहीँ समाप्त हुन्छ, तर बीबीसी नेपाली सेवा बज्ने एफएम रेडियोहरूमा भने अबको करिब आधा घन्टासम्म हामी सँगै हुनेछौँ।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
अन्तरिम संविधानमा देशलाई सङ्घीय राज्य संरचनामा लैजाने सहमति दलहरूले गरेका छन्। सङ्घीय राज्यमा केन्द्रीय सरकार र प्रादेशिक वा स्थानीय सरकारहरू हुनेछन्। स्थानीय सरकार अन्तर्गत जनताले आफ्नो ठाउँको शिक्षा, स्वास्थ्य, कृषि, विकास निर्माण जस्ता कुराको नीति र कार्यक्रम आफै बनाउँछन् भने सुरक्षा, परराष्ट्र जस्ता राष्ट्रिय सवाल केन्द्रीय सरकारले निर्धारण गर्छ।
यो साझा सवाल हो।
गणतन्त्र घोषणा गर्न राजनीतिक दलहरूबीच सहमति भए पनि तिनै दलका केही नेताहरूबाट राजा र राजतन्त्रको पक्षमा कुराहरू उठ्न थालेका छन्। संविधान सभाको चुनाव हुन नसकिरहँदा राजतन्त्रले ठाउँ पाउन थालेको हो त? कार्यक्रममा अब हामी यो विषयमा छलफल गर्नेछौँ। स्वागत छ फेरि साझा सवालमा। हो, राजनीतिक दलहरूको अलमलाईमा राजतन्त्रको ठाउँ फराकिलो बन्दै गएको हो त? हामी जान्न खोज्दैछौँ पूर्वी नेपालको झापा, जहाँ कुनै बेला गणतन्त्रको कुरा गर्ने कम्युनिस्ट आन्दोलन चर्किएको थियो। त्यहाँ हाम्रा संवाददाता जोन नारायण पराजुली हुनुहुन्छ।
म अहिले झापा जिल्लाको गगदा गाविसमा छु। मसँग लगभग 20 जना सर्वसाधारण हुनुहुन्छ। पूर्व जिल्ला लाल किल्ला भन्छन्, त्यसमा पनि झापा जिल्ला अग्रणी स्थानमा छ। 2028 सालको वर्ग शत्रु खत्तम अभियान जस्ता कम्युनिस्ट आन्दोलनको थालनी यही जिल्लाबाट भएको थियो। म एकजना व्यक्तिलाई फोन हस्तान्तरण गर्दैछु प्रश्नको लागि।
कमल थापाज्यू नमस्कार, म बुद्धिमान कार्की। तपाईँसँग मेरो एउटा यो राजतन्त्रको सवालमा एउटा प्रश्न छ। नेपालको इतिहासमा कुनै न कुनै रूपमा अस्तित्वमा रहेको राजतन्त्रलाई अहिलेको जस्तो अलोकप्रिय र अवसानको अवस्थामा पुर्याउन तपाईँ र तपाईँ जस्तै राजतन्त्रका पक्षपाती र हिमायतीहरूको अहम भूमिका रहेकोमा दुई मत छैन। जनताबाट पूर्ण रूपमा तिरस्कृत राजनीतिक रूपमा अस्तित्वविहीन राजतन्त्रको पक्ष पोषण गर्नु निरर्थक हुँदाहुँदै राजतन्त्रलाई पुनः शक्तिमा फर्काउन तपाईँहरूको दुष्प्रयास किन?
हामीहरूले नेपालमा राज संस्था चाहिन्छ भनेको राजाको निरङ्कुश शासन चाहिन्छ भनेको होइन। हामीले प्रजातन्त्र अथवा लोकतन्त्रै चाहिन्छ भनेका हौँ, तर राजासहितको प्रजातन्त्र र लोकतन्त्र भयो भने नेपालको पनि अस्तित्व जोगिन्छ भन्ने मात्र हाम्रो मान्यता हो। 21औं शताब्दीमा निरङ्कुश शासन जनतालाई स्वीकार्य हुन सक्दैन, यो कुरा हामी पनि राम्रोसँग बुझ्दछौँ। राज संस्थालाई लोकप्रिय बनाउनको निमित्त के कस्ता किसिमका कामहरू गर्नुपर्ने हुन्छ, को कस्ता किसिमका मान्छेहरू अगाडि आउँदा उपयुक्त हुन्छ, उहाँहरू आउनुभयो भने हामी सहर्ष सहयोग गर्नको निमित्त तयार छौँ। नेपालको एकता र राज संस्था सँगै गाँसिएर आएको छ। 240 वर्षदेखि गाँसिएर आएको सम्बन्धलाई अहिले हामी हठात ब्रेक नगरौँ। नेपालको राज संस्थामा कुनै त्रुटि कमजोरीहरू देखिएको छ, त्यसलाई सच्याउन।
ठिक छ कमलजी, तपाईँले राजतन्त्रको वकालत गर्नुभयो, राज संस्थाको साथ पनि दिनुभयो। तपाईँले साथ दिएपछि राज संस्थाको यस्तो हालत भयो।
कमल थापा वा कमल थापा जस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि राज संस्था बदनाम भएको भन्ने नठान्नुहोस्। नेपालमा राज संस्थालाई कमजोर बनाउनको निमित्त योजनाबद्ध षड्यन्त्र छ, त्यसमा केही बाह्य शक्तिहरूको पनि हात छ र केही देशभित्रकै पनि शक्तिहरू छन् जो नेपालमा राज संस्थालाई समाप्त गर्न चाहन्छन्।
तपाईँले भने जस्तो अरू होइन कि नेपाली जनताले त तपाईँ र तपाईँ जस्तै प्रवृत्ति भएकाहरूलाई दोष दिन्छन्। हामीसँग नेपाली सर्वसाधारण जनताको आवाज पनि छ, तपाईँलाई सुनाउँछौँ।
म तेजबहादुर सिंह, 82-8 बझाङ। मेरो प्रश्न कमल थापालाई, लाखौँ मानिसहरूको सडकमा उपस्थिति हुँदा पनि नगण्य मानिसहरूको सहभागिता छ भनी दरबारमा गलत रिपोर्ट गर्दै जनतामाथि क्रूर दमन गर्दै जानुभयो। राजालाई गलत सल्लाह दिँदै राजतन्त्रलाई नै सिद्ध्याउन तपाईँको महत्त्वपूर्ण र नकारात्मक भूमिका रह्यो। यसप्रति तपाईँको जवाफ के छ?
अब मैले राजालाई के सल्लाह दिएँ भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो त्यो मैले नै बुझ्न सकेका छैन। त्यो बेलाको राजाको गृहमन्त्री हुँदा हुँदै पनि अब हामीले राम्रो काम गर्न खोजेको हो सरकार, तर यो सफल हुन सकेन। त्यस कारणले 7 राजनैतिक दलहरूलाई नै सत्ता सुम्पिनुपर्छ भनेर सल्लाह दिनेको मध्येको हाम्रो पार्टी राप्रपा नेपाल पनि थियो। लिखित रूपमा मौखिक हामीले दिएका छौँ र मौखिक रूपमा पनि हामीले त्यो सल्लाह चाहिँ औपचारिक रूपमा त्यो बेला दिएका हौँ।
ए, भनेपछि त सात राजनीतिक दलहरूप्रति तपाईँको सहानुभूति थियो।
हरेक राम्रो काम सफल हुन्छ भन्ने जरुरी छैन। हामीले घरमा पनि कैयौँ राम्रो काम सुरु गर्छौँ नि, तर सफल हुँदैन नि।
राजाको त्यो काम साँच्चै राम्रो लाग्छ तपाईँलाई अहिले पनि?
बिल्कुल, यदि त्यसलाई तपाईँको के भनेदेखि 7 राजनैतिक पार्टीले साथ दिएको भए, अन्तर्राष्ट्रिय समुदायले साथ दिएको भए अहिलेसम्ममा चुनाव भएर तपाईँको चाहिँ नि प्रजातन्त्र पनि आइसक्थ्यो र चाहिँ शान्ति पनि स्थापना भइसक्थ्यो।
तर कसरी सम्भव हुन्छ कि सारा जनता एकातिर तपाईँहरू एकातिर हुँदा नि तपाईँ र तपाईँले लिएको विचार नै ठिक भनिरहने कुरा त?
होइन, मैले त्यो भने होइन। मैले त चाहिँ के भने गृहयुद्धको सङ्घारमा गएको देशलाई गृहयुद्धबाट जोगाउने आउट अफ ट्र्याक भएको प्रजातन्त्र ट्र्याकमा राख्ने, त्यति मात्र दुईवटा काम थियो। त्यो दुईवटा काममा तपाईँको चाहिँ आन्दोलनकारी दलहरूले साथ दिएर चुनावमा भाग लिएको भए, शान्ति स्थापना गर्ने काममा चाहिँ राजा र चाहिँ राजनैतिक दलहरू चाहिँ सहयोगी भएर काम गरेको भए अहिले माओवादी समस्या पनि समाधान हुन्थ्यो र चाहिँ तपाईँको देशमा प्रजातन्त्र पनि आइसक्थ्यो।
तर कमलजी, विश्व इतिहासले के देखाउँछ भने हरेक तानाशाहले प्रजातन्त्रकै दुहाई दिन्छ, हरेक तानाशाहले राष्ट्रवादकै दुहाई दिन्छ, हरेक तानाशाहले शान्तिकै दुहाई दिन्छ। पाकिस्तानमा मुशरफले त्यही गरे, इराकमा सद्दाम हुसेनले पहिला त्यही गरेका थिए। अनगिन्ती उदाहरण छ। तपाईँ के पढ्नु भएको थाहा छ नि।
हेर्नुहोस्, यही 2062 सालको वैशाख 11 को चाहिँ परिवर्तनलाई पनि हेर्ने हो भने जनताको चाहना आन्दोलनको माध्यमबाट जनताले के व्यक्त गरे भने राजाबाट राम्रै काम गर्न खोजिएको भए तापनि हामीलाई चित्त बुझेन भनेर जनआन्दोलनको मार्फत जनताले अभिव्यक्त गरिसकेपछि राजाले छोडिदिएको नेपालको इतिहास हो।
म कल्पना पौडेल, लामाटार 2बाट। सारा जनताले राजा चाहिँदैन भनी सडकमा उत्रेर 19 दिने जनआन्दोलनबाट आफ्नो अधिकार आफूमा लिएका छन् भने त्यस्तो राजालाई साथ दिन तपाईँ किन पछि लाग्नु भएको छ? के पाउनुहुन्छ तपाईँले राजाको पिठ्यौँ चढेर?
राजनीति नेताहरूमा भन्दा कमल दाई चाहिँ मलाई एकदम मनपर्ने, किनकि स्पष्ट वक्ता हुनुहुन्छ, राम्रो दिनुहुन्छ र त्यसकै परिणामस्वरूप उहाँले चुनाव पनि जित्नुभयो होला, गृहमन्त्री पनि खानु भएको छ। तर तपाईँ जस्तो योग्य मान्छे अहिले सारा संसार नेपालीहरूले गणतन्त्रको लागि उन्मुख भएको छ, सबैले गणतन्त्र नै चाहिरहेको छ। राजाले राजनीति गर्न सिकाउने र राजासँगै तपाईँ किन पछि लाग्नुहुन्छ?
हेर्नुहोस्, एउटै मात्र कारण छ कि नेपालको इतिहाससँगै र नेपालको स्वतन्त्रतासँग राजतन्त्रको हामीले मानौ नमानौ गहिरो सम्बन्ध छ। नेपाललाई यो देशबाट अलग गर्नुपर्छ, छुट्टै राज्य बनाउनु पर्छ भनेर हतियार बोक्ने जमात खडा भएको छ। 100वटा मालालाई पनि एक ठाउँमा जोड्नलाई एउटा धागो चाहिन्छ।
भनेपछि राजै भएन भने त के होला भन्ने लाग्यो तपाईँलाई?
जब धागो हो, जुन राजनीतिक पार्टी र जुन राजनीतिक पार्टीका नेताहरू अगाडि सरिराखेका छन् उनीहरूमाथि जनताको विश्वास छैन।
साझा सवालको अर्को हप्तामा हामी गणतन्त्रका बारेमा अर्को कार्यक्रम तयार पार्नेछौँ। आगामी कार्यक्रम जुन हामी नेपालमा कस्तो खालको गणतन्त्र नेपाली जनताले चाहिराखेका हुन् त्यो विषयमा प्रश्न यदि तपाईँ पठाउन चाहनुहुन्छ भने हामीलाई पत्र लेख्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र इमेल ठेगाना letters@bbcwst.org.np। कार्यक्रम अझै अगाडि बढाउँछौँ। तपाईँ राजतन्त्रको यति धेरै समर्थन गरिराख्नु भएको छ, तर के देखिया छ भने सांस्कृतिक रूपमा यतिखेर राजा जाने ठाउँमा हामीले देखिरहेछौँ देशका प्रधानमन्त्री जानुहुन्छ र प्रधानमन्त्रीको पछि पछि राजा गइराखेका देखाएको छौँ हामीले। यस्तै खालको संस्कृतिसँग जोडिएको एउटा प्रश्न छ।
म काठमाडौँ निवासी सुर्मिला शाक्य। मेरो प्रश्न कमल थापाजीलाई यो छ कि राजा ज्ञानेन्द्रलाई सांस्कृतिक अधिकारबाट वञ्चित गरिए पनि उहाँ विभिन्न मठ मन्दिरहरूमा प्रधानमन्त्री पछि पछि लाचार भएर पुगेको हामीले देखेका छौँ। के यो उहाँले ठिक गर्दै हुनुहुन्छ?
संविधानबाट राजाको अधिकारलाई खोसिए तापनि परम्परा, विश्वास र आस्थाको आधारमा कायम भएका मूल्य र मान्यताहरूलाई खोज्न सकिँदैन। अहिले हाम्रो मुलुकमा त अझ राजा चाहिँ कायमै रहेको अवस्था छ।
म तपाईँहरूलाई पनि सोध्न चाहन्छु कि राजतन्त्र यो अवस्थामा आइपुग्दा के अब त्यसले नेपालको संस्कृतिलाई फरक पार्ला, कुनै असर पार्ला?
म अन्जु अर्याल स्याङ्जा, हाल पद्मकन्या क्याम्पस काठमाडौँबाट। उहाँले भन्नुभयो अब 238 वर्ष लामो राजनैतिक अवस्था त राजाबाट खोसियो भने यो सांस्कृतिक अधिकारका लागि राजा नै दौडिरहनु पर्ने पनि के छ? त्यो पनि जुन जनताबाट चुनिएर गएको व्यक्ति हो उसैलाई नै त्यो सांस्कृतिक अधिकार पनि दिँदा हुँदैन र?
जहाँसम्म सांस्कृतिक सम्बन्धको कुरा छ, हेर्नुहोस्, धार्मिक सम्बन्ध र परम्पराको कुरा छ, यो कानुन वा राजनीतिले निर्धारण गर्ने कुरा होइन। भोलि तपाईँ एकछिनलाई मानौँ हामी नेपालमा चाहिँ राजतन्त्र हट्यो र एउटा क्रिस्चियन चाहिँ राष्ट्रपति भयो, प्रधानमन्त्री भयो भने त्यसले कुमारी घरमा गएर टीका लाउने कुरा तपाईँ सहन सक्नुहुन्छ?
देवकी खड्का, कमल थापाजीलाई एउटा प्रश्न छ। उहाँ चाहिँ नि राजदरबारको मायुक खेलाडी भनेर चिनिन्छ होइन? अब राजदरबार बचाउको लागि अहिले कस्तो खेल खेल्दै हुनुहुन्छ क्या?
अब हेर्नुहोस् रेवकीजी, म चाहिँ माहिर खेलाडी टेनिसको हो।
राजनीतिको चाहिँ होइन।
जहाँसम्म अब राजा बचाउने खेल छ, हेर्नुहोस्, राजा बचाउने मलाई लाग्छ चाहिँ नि खेलको आवश्यकतै छैन।
त्यस भए
समय, परिस्थिति, नेपालको आवश्यकताले त्यो संस्थालाई जोगाउँछ भन्ने कुरामा, किन अन्ततोगत्वा राष्ट्रिय स्वतन्त्रता र राज संस्थाको अस्तित्वको अन्योन्याश्रित सम्बन्ध एउटा जीवित सत्य हो। मलाई लाग्छ त्यो अन्ततोगत्वा त्यो कायम रहन्छ, त्यो खेलको आवश्यक छैन।
अर्को पनि एउटा प्रश्न छ, तपाईँलाई हामी सुनाउँछौँ।
म डिबी शाहशङ्कर, म सुनसरीबाट हो। राजाको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने पृथ्वीनारायण शाह, राम शाहहरू लगायतका राजा महाराजाहरूले नै यो छुवाछुतको जग बसाएका हुन् र त्यो कुरा चाहिँ अहिलेसम्म आइराखेको छ। र त्यो स्थितिमा अहिले पनि तपाईँ चाहिँ एकताको प्रतीक भन्दै राजा बिना चाहिँ यहाँ केही हुन सक्दैन भनेर चाहिँ तपाईँ हिँड्न राख्नु भएको छ। 60 लाख दलितहरूको चाहिँ भावना विपरीत तपाईँले बोलिराख्नु भएको छ।
हेर्नुहोस्, छुवाछुत यी हाम्रा समाजका, हाम्रा संस्कृतिका विकृतिहरू हुन्। यो विकृतिको सुरुवात कसरी भयो त्यो केवल नेपालका राजाहरूसँग मात्रै सम्बन्धित छैन। हामी कहाँ भन्दा बढी छुवाछुत र विकृति हाम्रो छिमेकी मुलुक भारतमा छ, जहाँ राजा छँदै छैन।
मेरो नाम ललित परियार, मेरो घर चाहिँ रुकुम हो। एउटा व्यक्तिलाई हटाएर नेपालका 60 लाख दलितहरू र लाखौँ लाख जनजातिहरूको यो समस्याको समाधान हुन्छ भने यो सामन्ती संस्कृति र यो मनुवादी ढङ्गले चलेको राजालाई र राजतन्त्रलाई हटाउन सिङ्गो जनताले चाहिरहेका छन्। तपाईँले यसको पछि किन?
दलितहरूको उत्थानको निमित्त पनि नेपालका राजाहरूले विगतमा योगदान गरिरहेकै हो छैन। हेर्नुहोस्, यो त समाजको रूपान्तरणसँग सम्बन्धित कुरा हो। समाजको रूपान्तरणमा नेपालको राज संस्था बाधक हुन्छ। तपाईँ हामीले कुनै एउटा यस्तो भनौँ न राजनीतिक दलहरूले लिएर गएको योजनामा, कार्यक्रममा राजाले बाधक बनेर चाहिँ त्यसलाई रोक्ने प्रयास गर्यो भने त्यो बेलामा तपाईँ हामी सोचौँला नि।
कमलजी, यो राजतन्त्रको वकालत गर्दा तपाईँले पटक पटक के भन्नुभयो भनेदेखि राजा नभए, राज संस्था नभए यो देश टिक्दैन, यो देश बाँच्न सक्दैन, यो देश विखण्डन हुन्छ। भने यो देशका जनता चाहिँ के भेडा हुन्? उनीहरूलाई जनताको देशको माया छैन, उनीहरूले देश बचाउन सक्दैनन्।
जनतालाई पढाइएको छ, मैले अघि भनिहालेँ नि। त्यसको पछाडि राज संस्थाको अन्त्य भयो भने चलखेल गर्न सकिन्छ भन्ने केही बाह्य शक्तिहरू पनि हुन सक्छ। यहाँका आन्तरिक शक्तिहरू छन्। सुरुदेखि उठाएको कसले हो? माओवादीले। माओवादीले आफ्नो राजनैतिक व्यवस्था स्थापना गर्नको निमित्त, माओवादीको राजनैतिक व्यवस्था भने एकदलीय सर्वसत्तावाद, त्यो स्थापना गर्नको निमित्त सबभन्दा पहिला राजा नहटाइकन हुँदैन। राजा हटेपछि सेना कमजोर हुन्छ, सेना कमजोर भएपछि अरू प्रजातान्त्रिक शक्तिहरूलाई त त्यसै समय जान सकिन्छ भन्ने त्यो योजना अन्तर्गत राजाको विरुद्धमा घृणा फैलाउने काम भइराखेको छ।
मेरो नाम इन्जना पन्थी, म विद्यार्थी हुँ। तपाईँले भन्नुभयो राजतन्त्रले चाहिँ एउटा एकीकरण गरेर राखेको छ, एकतामा बाँधेको छ, तर तपाईँलाई लाग्दैन राज संस्थाले चाहिँ कसैलाई काखा र कसैलाई पाखा गरेको छ? जुन एउटा मात्रै धर्मलाई चाहिँ बढी मान्यता दिएर अरूको चाहिँ आवाजलाई दबाइरहेको छ जस्तो तपाईँलाई लाग्दैन?
बिल्कुल लाग्दैन बहिनी। किन लाग्दैन भनेदेखि हेर्नुहोस्, नेपालमा राजा भएकै कारणले गर्दाखेरि सबै धर्म, सबै संस्कृति, सबै मूल्य र मान्यताहरू एउटा सद्भावपूर्ण अवस्थामा चाहिँ कायम रहन सकेका छन् चाहिँ।
अहिले आएर चाहिँ सेकुलर स्टेट पनि अहिले पछि आएर भयो, किन राजाले सेकुलर स्टेट बनाएनन्?
जहाँसम्म देश सेकुलर हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यो ठुलो विवादको विषय हो। यसमा नेपाली जनताको राय बुझ्नु पर्दछ।
मेरो नाम कामना तुलाधर, फर्पिङबाट। आजको युगमा जन्मकै आधारमा कसैलाई राष्ट्र प्रमुख किन मान्ने? राजाको छोरा भएर जन्मदैमा कोही बुद्धिमान हुँदो रहेनछ भन्ने कुरा त राजा ज्ञानेन्द्रबाट नै प्रमाणित भइसक्यो नि, होइन र?
मूल कुरा के हो भने राज संस्था कायम गर्ने कि नगर्ने, यो चाहिँ महत्त्वपूर्ण विषय हो, यो छनौटको विषय हो। यदि हाम्रो राष्ट्रको निमित्त राज संस्था आवश्यक पर्छ भने राज संस्थाको विशेषतालाई हामीले स्वीकार गर्नै पर्दछ। र राज संस्थाको एउटा महत्त्वपूर्ण विशेषता भनेको के हो भने राजा हामीले छान्न पाउँदैनौँ। विकनेस भन्नुहोस् वा स्ट्रेन्थ भन्नुहोस्, यो राज संस्थासँग सँगसँगै गाँसिएर आउने कुरा हो।
कमल थापाज्यू, मेरो नाम विपिन शर्मा हो, म ललितपुरमा बस्छु। कुपन्डोलको उकालोमा राजा ज्ञानेन्द्र आउँदाखेरि मान्छेले जय जयकार मनाए अनि त्यही ओह्रालोमा जनताले राजा मुर्दाबाद भन्दै थापाथलीतर्फ आफ्नो आन्दोलन अगाडि बढाए। यहाँ जनतालाई अब तपाईँले अघि माओवादीलाई गुरिल्लाको संज्ञा दिनुभयो, विचारको हतियारको कुरा तपाईँले गर्नु भएन, खुकुरीको कुरा गर्नुभयो। अब अहिले विचारको हतियारले जनतालाई यति सुसज्जित बनाइसकिएको छ, जनता बुझिसकेका छन् कि अब राजाको कुनै अस्तित्व रहेन भनेर। तर तपाईँ जनता जनता जनतामा जाउँ भनेर तपाईँ जनताको कुरा गर्नुहुन्छ, के जनता त्यति मूर्ख होलान् कि राजालाई फेरि पुनर्स्थापित गर्नुपर्छ भनेर राजाको पक्षमा भोट हाल्लान् त?
जनता मूर्ख छैनन् भन्ने कारणले नै हाल्छन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, किनभनेदेखि चाहिँ नि जनतालाई ठिक ढङ्गबाट बुझाउन सक्यौँ भने जनताले ठिक निर्णय दिन्छ। हेर्नुहोस्,
नेपाली जनताले वास्तवमै राजालाई, राजतन्त्रलाई राख्छन् कि राख्दैनन्? अब कार्यक्रमको अघिल्लो खण्डमा हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
समानुपातिक प्रतिनिधित्व के हो?
समानुपातिक प्रतिनिधित्व भनेको जसको जति जनसङ्ख्या छ त्यसैका आधारमा प्रतिनिधि चुनिने व्यवस्था हो। यस अन्तर्गत व्यक्ति विशेषलाई होइन, राजनीतिक पार्टीलाई भोट दिइन्छ। यसरी देशभरिबाट पाएको भोटको आधारमा पार्टीका तर्फबाट विजयी उम्मेद्वारको घोषणा गरिन्छ।
यो साझा सवाल हो।
संविधान सभाको चुनावपछि देशमा राजतन्त्र रहला कि नरहला, अब खण्डमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ फेरि साझा सवालमा। कार्यक्रम रेकर्डिङ गरिराखेको यो हलमा रहनुभएका तपाईँहरूलाई म सोध्न चाहन्छु, अब नेपालमा राजतन्त्र रहला कि नरहला? यो हलमा रहनुभएका मध्ये अधिकांशले राजतन्त्र रहँदैन भन्नुभएको छ भने केहीले राजतन्त्र रहने भनिरहनु भएको छ।
किन राजा रहँदैन भन्दाखेरि राजाका विगतका कालहरूमा राजावादीले अथवा राजा चाहने राजावादीहरूले नै विगतको वीरेन्द्रको वंशको हत्या गर्दाखेरि राजतन्त्रलाई स्वीकार्ने अथवा उहाँलाई सहयोग गर्ने कोही छैन। एक अर्को कुरो, राजतन्त्र किन रहँदैन भन्दाखेरि राजतन्त्र रहँदाखेरि पारसले जति पनि गुन्डागर्दीदेखि हरेक काम गर्ने गरेको छ, त्यस्तो कुरा जनताले चाहँदैन। अर्को कुरा, नेपाली जनताहरूको अथाह सम्पत्ति राजतन्त्र अथवा राजतन्त्रको नाउँले निकै चाहिँ आफू व्यक्ति अथवा एउटा संस्थाको मात्र पोस्ने काम भएको छ, त्यसैले राजतन्त्र रहँदैन।
धन्यवाद। अर्को पनि राजतन्त्र किन रहँदैन जस्तो लाग्छ, म अर्को एकजनाको विचार जान्न चाहन्छु।
देशमा रहेका दलित, जनजाति, उत्पीडन सम्पूर्ण वर्गलाई शोषण गरेर आफ्नो राज परिवारले मात्रै एकलौटी रूपमा सम्पत्ति कमाएर आर्जन गरेर उनीहरूको भाइ भतारलाई मात्रै पालेको राखेको कारणले गर्दा त्यो कुरा 21औँ युगमा आएर नेपाली जनताले बुझिसकेका छन्। त्यही कारणले नेपाली जनताले त्यो राजतन्त्रले कदाचित यो नेपालमा राख्ने छैन।
धन्यवाद तपाईँलाई। राजतन्त्र रहन्छ भन्नेको पनि सानो सङ्ख्या छ यहाँ, तपाईँहरू भनिदिनु होला किन तपाईँहरूलाई लाग्छ कि नेपालमा राजतन्त्र रहन्छ?
राजतन्त्र नेपालमा किन रहन्छ भने राजा भनेको एकताको प्रतीक हो। बहुदलीय व्यवस्था अन्तर्गत राष्ट्र जसरी बेलायतमा रह्यो, कसरी रह्यो, नागरिकले राख्न सक्दा रहेछन् त भने यो काठमाडौँका नागरिकले मात्रै राजतन्त्र जान्छ भने जाँदैन। म गाउँको मेरो आमाले भोट हाल्नुहुन्छ राजतन्त्र रहन्छ भने 84 वर्षको। त्यस कारणले राजतन्त्र किन रहन्छ भने देश नटुक्र्याउने सवालमा आज देखियो तराई फुटेर गयो, तराईमा तपाईँ पस्न सक्नुहुन्न। मास्टर लिम्बुवान मेरो भन्छन्, तामाङ मेरो भन्छन्, नेवार मेरो भन्छ, देश कसको? त्यस कारणले यो कारणले रहन्छ, तर राजाले राजनीति गर्नु हुँदैन।
धन्यवाद तपाईँलाई पनि।
जति बेला विश्वेश्वर प्रसाद कोइराला दोहोरो मृत्युदण्डको चापमा हुनुहुन्थ्यो, एकातिर त्यो बेलाको पञ्चायती व्यवस्थाले मृत्युदण्डको मुद्दा चलाइरहेको बेलामा र अर्कोतर्फ क्यान्सर लाएर अब केही दिनपछि जान्छु भनेको बेलामा उहाँले मर्नुभन्दा अगाडि के भन्नुभयो भने राजतन्त्र नेपालमा रहेन भने नेपाल राष्ट्रको रूपमा रहँदैन। त्यसैले नेपाल रहने हो भने राजतन्त्र रहन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
तर त्यही बीपी कोइरालालाई राजाले जहिले पनि अराष्ट्रिय तत्त्व भने, तपाईँले भर्खर भन्नुभयो उहाँले मृत्युदण्डको मुद्दा पनि राजाले लगाए भनेपछि आफ्नो भलो चिताउने बीपी कोइरालालाई चाहिँ चिन्नु नसक्ने राजाबाट देशको भलो हुन्छ भने कसरी चिताउने?
हेर्नुहोस्, अब यहाँ अहिले भलोको बारेमा चाहिँ नि जान थाल्यौँ भने फेरि लामो व्याख्या गर्नुपर्ने हुन्छ। यहाँ सन्दर्भ खालि के भने राजतन्त्र रहन्छ कि रहँदैन भन्ने कुरा हो। बीपी कोइराला जस्तो एउटा व्यक्तिले जुन कुरा भन्नुभएको छ त्यो अत्यन्तै सामयिक र अहिले प्रत्येक नेपालीले मनन गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ।
कुरो घुमिफेर त्यहाँ आउँछ, आफ्नो हित त बुझ्नु नसक्ने राजाले राजा अन्तर्गत देशको हित कसरी हुन्छ? राजा नभई हुँदै हुन्न भन्नुहुन्छ तपाईँ।
अनि सुन्नु न, राजालाई राजनीति गर्ने, राजालाई चाहिँ शासनको अधिकार दिने भन्ने यहाँ प्रश्नै उठिराखेका छैन। अहिलेको नयाँ कालखण्डमा अब हामीले कसरी राजतन्त्रलाई विकास गरेर लिएर जाने त्यो महत्त्वपूर्ण विषय हो। हेर्नुहोस्, सानसानो मुद्दा भइदिएको भए, सङ्घीय कुरा भइदिएको भए, सानसानो कुरा भएको भए गरे नि त हालौँ भन्नुहुन्थ्यो, तर देश नै रहन्छ कि रहँदैन भन्ने जस्तो प्रश्नमा चाहिँ खेलाँची गर्ने कुरा हो यो।
नेपाली राजनीतिको परिवेश अहिले हेर्दाखेरि माओवादी अध्यक्ष प्रचण्डले राजावादीहरूभित्र पनि यो देशलाई असाध्यै माया गर्ने केही राष्ट्रवादी छन् भन्नुभएको छ। नेपाली काङ्ग्रेसका केही नेताहरू राजतन्त्र चाहिन्छ भनेर भनिरहनु भएको स्थिति छ। यो राजनीतिक माहौल, यो राजनीतिक परिवेशमा तपाईँका लागि अर्को एउटा प्रश्न छ।
म गोपाल सिंह धामी, मेरो घर दार्चुला। अहिले नेकपा माओवादीका अध्यक्ष प्रचण्डले राजाका वरिपरि पनि राष्ट्रवादी शक्ति रहेका छन् भनेर चाहिँ अब अभिव्यक्ति दिइरहेका छन्। र के तपाईँहरूलाई जुन ढङ्गले माओवादीले चोख्याउने काम गरेको छ, तपाईँहरू साँच्चीकै माओवादी र तपाईँहरूको बिचमा अब सहकार्य भएर अगाडि जाने अवस्था छ कि छैन?
हेर्नुहोस्, अब यहाँ कसैले कसैलाई चोख्याउने कुरा छैन, आफ्नै व्यवहार आफ्नै क्रियाकलापले चोखिने गर्नुपर्ने हुन्छ। जहाँसम्म नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भन्नुभएको कुरा छ, सायद खुला राजनीतिमा आइसकेपछि मुलुकको अहिले जुन किसिमको अवस्थालाई उहाँले देख्नुभयो, जुन किसिमबाट बाह्य शक्तिको चलखेल उहाँले देख्नुभयो, जुन किसिमबाट मुलुकमा एउटा विखण्डनकारी प्रवृत्तिहरू चाहिँ हाबी हुन थालेको उहाँले देख्नुभयो, सायद त्यसैलाई देखेर उहाँले यो कुरा उठाउनु भएको हुन सक्छ। देश सङ्कटमा परेको बेलामा, अहिले सङ्कटमा छ भन्ने कुरा चाहिँ तपाईँ हामीले मान्नै पर्छ। हेर्नुहोस्, यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ। देश सङ्कटमा परेको बेलामा सम्पूर्ण राजनैतिक शक्तिहरू एक ठाउँमा बसेर देश जोगाउने काम गर्नु पर्दछ भन्ने मलाई लाग्दछ।
राजा ज्ञानेन्द्रले कुनै समय आतङ्ककारी भनेका प्रचण्डसँग कुनै दिन हात मिलाउने सम्भावना पनि छ। त्यसो
सुशीलजी, तपाईँलाई म यसमा करेक्सन गर्न चाहन्छु। नेकपा माओवादीलाई सबभन्दा पहिला आतङ्ककारी भनेर घोषणा गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउबा रहनुभएको बेलामा आतङ्ककारी घोषणा गरियो र त्यसपछिका सबै सरकारहरू, जसमा एमाले पनि समावेश भएको छ, सबै राजनीतिक पार्टीहरूको सरकारले माओवादीलाई आतङ्ककारी घोषणा गरेको हो। राजाको सरकारले अलग ढङ्गबाट माओवादीलाई आतङ्ककारीको रूपमा परिभाषित गरेको होइन। जहाँसम्म चाहिँ हात मिलाउने प्रश्न छ, देश जोगाउनको निमित्त, देशलाई विखण्डनबाट जोगाउनको निमित्त सम्पूर्ण राष्ट्रवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा आउनु पर्दछ।
देश जोगिन्छ भनेर कि श्रीपेच जोगिन्छ भनेर?
मैले तपाईँलाई सम्झाउन सकिराखेका छैन। मुलुकको अस्तित्वको प्रश्न उठिरहेको बेलामा आज तपाईँ नेपाललाई विखण्डित गर्नुपर्छ भनेर, छुट्टै राज्य बनाउनु पर्छ भनेर माग गरेर एउटा सशस्त्र समूह खडा भएर हिँडिराखेको छ, तपाईँलाई त्यसको चिन्ता छैन? अनि खालि श्रीपेच जोगाउने कुरा मात्र आउँछ?
धन्यवाद कमल थापाजी। तपाईँका लागि अर्को एउटा प्रश्न छ।
शारदा पौडेल, घर बागलुङ। संविधान सभाको चुनाव ढिलाइ हुनुमा राजावादीहरूको हात छ भनिन्छ। संविधान सभाको चुनाव सरेकोले नै राजतन्त्रलाई फाइदा पुगेको पनि छ भनी विश्लेषण गरिन्छ, के यो सत्य हो?
तपाईँलाई के लाग्छ?
राजावादीहरूको हात नै हो जस्तो लाग्छ मलाई।
अहिले तपाईँले जुन चाहिँ नि राजाले संविधान सभा भाँड्नको निमित्त काम गर्यो भनेर भन्ने जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ हत्केलाले तपाईँको सूर्यलाई छोप्या जस्तै हो।
साझा सवालमा आज हामी राजाका सक्रिय शासनकालका गृहमन्त्री कमल थापासँग कुराकानी गरिरहेका छौँ। हामी फेरि एकपटक झापामा रहनुभएका हाम्रा संवाददाता जोन नारायण पराजुलीसम्म पुग्छौँ। जोन,
नारायण, संविधान सभाको चुनाव पर सर्दै गएको सन्दर्भमा धेरैले यहाँ राजतन्त्रवादी शक्तिलाई पनि दोषी ठान्छन्। एकजना महिलालाई म आफ्नो प्रश्न राख्न फोन दिँदैछु।
मेरो नाम अमिका दाहाल हो। अनुराधा गाविस वार्ड नम्बर 4 मा बसोबास गर्दै आएको छु। अहिलेको परिस्थितिमा सिङ्गो देश नै लोकतन्त्रात्मक गणतन्त्रमय भएको अवस्थामा तपाईँ राजतन्त्रको पक्ष पोषण गरिरहनु भएको छ। तपाईँ गणतन्त्रको विपक्षमा रहनु भएको कारण संविधान सभाको चुनाव हुन नदिन र राजतन्त्रलाई जोगाउन तपाईँहरू किन भित्रभित्रै चुक्ली खेलिरहनु भएको छ? कृपया यस प्रश्नको उत्तर दिनुहोला।
झापाको दाहाल बहिनीलाई धन्यवाद दिन चाहन्छु। म एउटा कुरा के आत्मविश्वासका साथ भन्न सक्दछु भने, स्वतन्त्र र भयरहित ढङ्गबाट हामीलाई हाम्रो कुरा राख्न दिने हो भने अत्यधिक ठुलो सङ्ख्यामा नेपाली जनताले राजतन्त्रको पक्षमा भोट हाल्छन् भन्ने कुरा म विश्वस्त छु। यहाँ ठुला ठुला काङ्ग्रेसी नेताका घरका परिवारहरू हामीलाई भन्छन् नेपालमा राजा नभए त हुँदैन भनेर भन्छ। र जहाँसम्म तपाईँको के भने अब संविधान सभा भाँड्नको निमित्त हामीले प्रयास गऱ्यौँ भन्ने कुरा छ। अब हामीलाई यहाँ कार्यक्रम गर्न त चाहिँ दिइराखेका छैनन्, के को संविधान सभा भाँड्ने हामीले चाहिँ?
संविधान सभाको निर्वाचन भएपछि साँच्चै यो देशमा गणतन्त्र घोषणा भयो भने नेपालका राजाले के गर्लान्?
नेपालले गणतन्त्रलाई धान्नै सक्दैन, लेखेर राख्नुहोस्। मैले जुन कुरा भनिराखेको छु यो आज चाहिँ तपाईँहरूलाई चाहिँ म विनम्रतापूर्वक भन्न चाहन्छु कि नेपालले गणतन्त्रलाई धान्नै सक्दैन,
त्यसो भए संविधान सभाको निर्वाचनपछि जो धेरैले अपेक्षा गरिरहेछन् गणतन्त्र घोषणा हुँदैन त?
हुँदैन।
मेरो नाम जेबी विश्वकर्मा। भर्खरै मात्र संसदको विशेष अधिवेशनले गणतन्त्रको घोषणा गर्ने कुरालाई निर्क्योल गरेको छ, जुन सरकारलाई निर्देशन पनि दिइसकेको अवस्था छ। यो बेला दरबारको निकट रहेर दरबारको जुन अँध्यारो कोठामा षड्यन्त्रको तानाबाना बुनिन्छ भनिन्छ, त्यसमा सहभागी हुने एकजना कमल थापाले के कुरा जानकारी गराइदिनु पर्यो भने अब गणतन्त्र घोषणा लगत्तै भयो भने दरबारले अब के गर्छ?
यसमा मैले तिनवटा कुरा भन्नुपर्ने भयो। पहिलो कुरा, म दरबारको प्रवक्ता होइन। राज संस्था नेपालमा रहनुपर्छ भन्ने कुरा मेरो सिद्धान्त, आस्था र विश्वासको कुरा हो। दोस्रो कुरा, संसदले गणतन्त्रको घोषणा गर्यो भने के हुन्छ भनेर भन्नुभयो। मैले अघि नै भनिसकेँ, नेपालले गणतन्त्रलाई धान्नै सक्दैन। त्यसपछि राजाले के गर्लान् भन्ने चाहिँ प्रश्न छ, त्यो बारेमा जवाब दिने म आधिकारिक व्यक्ति नै होइन।
तारा अरेल स्याङ्जादेखि। कमल थापाजी, तपाईँ त पञ्चायतकालमा पनि मण्डलेको नेता, नडाँटिकन भन्नुहोस् त, तपाईँहरूले राजा चाहिन्छ भनेको राजाका नाममा फेरि तानाशाही चलाउन र देशलाई फेरि पञ्चायततिर फर्काउन हो कि होइन?
होइन, यो भ्रमबाट तपाईँ हट्नुभयो हुन्छ। तपाईँमा अलिकति पनि भ्रम छ भने यो भ्रमबाट तपाईँ मुक्त हुनुभयो हुन्छ।
तपाईँ किन संसदबाट नै गणतन्त्रको घोषणा हुने भनिसकेको छ भने तपाईँले गणतन्त्र नेपालमा हुँदैन भनेर किन ग्यारेन्टी दिनुहुन्छ?
होइन, सबभन्दा पहिलो फेरि फेरि दोहोऱ्याउनु पऱ्यो त्यही कुरा। हेर्नुहोस्, यो संसद भने को आफैले आफैलाई मनोनित गरेर अनि जे मनलाई त्यही घोषणा गरिदिने, जनताको म्यान्डेट लिनु पर्दैन। संसद भनेको संसारमा यो त एक किसिमले भन्यो भने अब उहाँहरूलाई भन्दाखेरि अप्ठ्यारो होला, भारदारी सभा हो यो त, राणाहरूको भारदारी सभा, आफैले आफैलाई मनोनित गर्ने। संसद भने त जनताबाट चुनिनुपर्छ, अनि जनताबाट नचुनिकन जे जे मनलाई त्यही त्यही निर्णय गर्ने उहाँहरूलाई अधिकार छैन। तपाईँको निरङ्कुश राजा रहनुपर्छ भनेको, राजतन्त्र भन्ने बित्तिकै निरङ्कुश हुन्छ भन्ने मानसिकता तपाईँहरूमा छ भने यो मानसिकताबाट तपाईँहरू हट्नुपर्छ। हामीले खोजेको राजतन्त्र बेलायतको जस्तो राजतन्त्र, जापानको जस्तो राजतन्त्र, जनताको जनमुखी राजतन्त्र, जनताले विश्वास गरेको अधिकार जनतामा, एउटा संवैधानिक रूपमा, सेरेमोनियल रूपमा भन्नुहोस्, एउटा प्रतीकको रूपमा चाहिँ राज संस्था।
तर कमलजी, यहाँले यो बेलायतको जस्तो राजतन्त्र कुरा गर्नुभयो। यही कुरा अस्ति संसदमा कुरा उठ्दाखेरि एकजना सांसदले के भन्नुभयो भनेदेखि बिरालोलाई खास्टोले छोपे पनि त्यसले म्याउ भन्छ अरे कि, अधिकार खोजिहाल्छ अरे।
त्यो उहाँको पूर्वाग्रह हो। हेर्नुहोस्, किनभने जुन एउटा वैचारिक पृष्ठभूमिबाट उहाँहरू आउनुभएको छ, उहाँहरूको दृष्टिकोणमा ती कुराहरू सम्भव होला। तर नेपालको इतिहासको वास्तविक लेखाजोखा गर्ने हो भने नेपालमा राजतन्त्रले प्रजातन्त्रलाई मास्ने मात्र काम गरेको छैन। एकाध विवाद, अपवाद र विवादको कुरा छाड्ने हो भने प्रजातन्त्रको संरक्षणमा पनि राजतन्त्रले योगदान दिएको छ। नेपालमा राष्ट्रियताको सम्वर्धनको निमित्त नेपाली राजाहरूको महत्त्वपूर्ण योगदान छ। चाहे भूमि सुधार लागू गर्ने कुरा भन्नुहोस्, चाहे मुल्की ऐनको कुरा गर्नुहोस्, चाहे पूर्व पश्चिम राजमार्ग बनाउने कुरा गर्नुहोस्, यस्ता कैयौँ उदाहरणहरू छन् जसले चाहिँ नेपालको राष्ट्रियताको सम्वर्धन गर्नको निमित्त नेपाली राजाहरूले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएका छन्। एकाध घटनालाई आधार बनाएर, एकाध व्यक्तिका क्रियाकलाप र चरित्र बनाएर चाहिँ यत्रो लामो समयदेखि नेपालको अस्तित्वसँग गाँसिरहेको संस्थालाई एउटा चाहिँ त्यत्तिकै हुइममा चाहिँ फ्यालिदिने जुन कुरा चाहिँ अहिले चलिराखेको छ, यसको पछाडिको कारण के छ त्यो चाहिँ आजका युवा पिँढीहरूले खोज्नुपर्छ। सबभन्दा पहिला त्यो बुझ्नु पर्यो, राजाले वास्तविक रूपमा अपराध गरेको हो कि राजाको विरुद्धमा षड्यन्त्र भइरहेको छ, नेपालको विरुद्धमा षड्यन्त्र भइरहेको छ भन्ने कुरा आजका युवा पिँढीहरूले चाहिँ बुझ्नु जरुरी छ।
म हाल 12 कक्षामा एडभान्स एकाडेमीमा पढ्दैछु। मेरो घर डामी मटाई गाविस, महोत्तरी हो। तपाईँको लागि त राजा भगवान र नारायणी मन्दिर र राजतन्त्र धर्म जस्तै छ। यस्तो अवस्थामा तपाईँ अहिले पनि राजाको पक्षमा लागेर जसले गर्दा नै आज तराईमा उत्पन्न यस्तो समस्याहरू देखा परेको हो। तराई हिमाल पहाड र राजाले भौगोलिक दृष्टिकोणले मात्रै विभाजन नगरिकन उसले मनोवैज्ञानिक रूपले पनि त्यहाँ समस्याहरू राखिदिएको छ, जसले गर्दा अहिले त्यो समस्या उत्पन्न भएको छ। तपाईँलाई के लाग्छ यस विषयमा?
तपाईँको नाम भनिदिनुहोस् न।
चन्दन कुमार मण्डल।
हेर्नुहोस् चन्दन भाइ, अब कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान छ। यो 1.5-2 वर्षदेखि राज संस्थालाई पूर्ण रूपमा निष्क्रिय बनाइएको छ र अहिले जसले राज्य सञ्चालन गरिरहेका छन् उनीहरूको अकर्मण्यताको कारणले गर्दा, उनीहरूको भिजन नहुनको कारणले गर्दा, स्वयं प्रधानमन्त्रीले अस्ति भन्नु कसैको पनि भिजन छैन भनेर चाहिँ यहाँ तपाईँको के भने नयाँ नेपाल निर्माण गर्ने भन्ने कुरा गरिन्छ। काठमाडौँको फोहोर सफा गर्न चाहिँ नसकेको आज तपाईँको चाहिँ 6 महिना भइसक्यो। पेट्रोल डिजेल बाँड्न सक्दैन जुन सरकारले, त्यसले नयाँ नेपाल निर्माण गर्ने नाउँमा भएकै भत्काइदिन थालिसक्यो। यहाँ राजाको कारणले गर्दाखेरि सबै भएको होइन भन्ने कुरा चन्दन भाइ जस्तोले चाहिँ यी कुराहरूलाई बुझिदिनु पर्दछ।
हस्, अन्तर्वार्ताका लागि समय दिनुभएकोमा थापाजी यहाँलाई धेरै धन्यवाद। सहभागिताका लागि यहाँहरू सबैलाई धन्यवाद। साझा सवाल बीबीसी वर्ल्ड सर्भिस ट्रस्ट र बीबीसी नेपाली सेवाले संयुक्त रूपमा तयार पारेको हो। साझा सवालको आगामी अङ्कमा हामी गणतन्त्रका बारेमा कुराकानी गर्दैछौँ। उक्त कार्यक्रमका लागि तपाईँ पनि प्रश्न पठाउन सक्नुहुन्छ। प्रश्न वा प्रतिक्रियाका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो साझा सवाल, BBC World Service Trust, Jhamsikhel, Lalitpur, Nepal, EPC 2554, post box number 8975 अनि फोन नम्बर हो 5527713 र इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
यो थियो साझा सवाल बीबीसी नेपाली सेवामा। प्रस्तोता हुनुहुन्थ्यो नारायण श्रेष्ठ।